त गाइस सबभन्दा पहिला तपाईँ आफ्नो युट्युब च्यानलमा आउनु होला र युट्युब च्यानल अन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ युको अप्सन, युमा आउनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ माथि यहाँ भ्यू प्रोफाइलको अप्सन छ, यहाँ भ्यू प्रोफाइलमा क्लिक गर्नु होला। र भ्यू प्रोफाइलमा क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यस्तो इन्टरफेस आउँछ। र यहाँबाट तपाईँ अब यहाँ थ्री डटको हेर्न सक्नुहुन्छ, माथि यहाँ कुनामा थ्री डटको अप्सन छ, यहाँ थ्री डटको अप्सन छ, थ्री डटमा क्लिक गर्नु होला। र यो थ्री डटमा क्लिक गर्नु भने यहाँ सेयरको अप्सन छ, सेयरमा क्लिक गर्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ कपी लिङ्कको अप्सन छ, यो कपी लिङ्कमा क्लिक गर्नु होला। र यहाँ कपी लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँको कपी लिङ्क भइहाल्छ च्यानल। र यो च्यानलको तपाईँ केही नगर्नु होला, तपाईँ सिधै ब्याक आउनु होला। र ब्याक आउनु भयो भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ यो युट्युब स्टुडियोको अप्सन हेर्न सक्नुहुन्छ, युट्युब स्टुडियो, यहाँ युट्युब स्टुडियोमा क्लिक कम्युनिटीमा थिच्नु होला। र कम्युनिटीमा थिचेपछि तपाईँको यहाँ भ्यू अल छ, भ्यू अलमा थिच्नु होला। र भ्यू अलमा थिच्नुभयो भने तपाईँको यहाँ फिल्टर यो छ, यो फिल्टरमा क्लिक गर्नु होला। र यहाँबाट तपाईँको यो पब्लिस छ भने एकचोटि हेल्ड गरिदिनु होला, र हेल्ड छ भने एकचोटि पब्लिस गरिदिनु होला। राख्नु त तपाईँले पब्लिसै राख्नुपर्ने हुन्छ, किनभने हेल्ड राखेपछि तपाईँको धेरै मान्छेले कमेन्ट गर्दैन, धेरै मान्छे तपाईँको भिडियो हेर्दैन र तपाईँको च्यानल ग्रो हुँदैन, सब्सक्राइबर इन्क्रिज हुँदैन। तपाईँले यहाँ पब्लिस राख्नु होला। त्यसपछि I response गरिदिनु होला, किनभने यो हेल्ड छ, हेल्ड गरेर एकचोटि पब्लिस गरिदिनु होला। यो I haven't respond छ भने I respond गरिदिनु होला। र अर्को यहाँ तल स्क्रल गर्नु भने यहाँ तपाईँको च्यानलको लिङ्क क्लिक गरिदिनु होला। अघि जुन हामीले च्यानलको जुन लिङ्क कपी गरेका छौँ त्यसलाई यहाँ प्रेस सेक्सन गर्नु भने यहाँ पेस्टको अप्सन आउँछ र यहाँ पेस्ट गरिदिनु होला। यहाँ यो पेस्ट गरिदिनु होला, तपाईँको च्यानलको यहाँ पेस्ट भइहाल्छ। अर्को कुरा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ पब्लिक कन्टेन्ट, यहाँ पब्लिक सब्सक्राइबर छ, पब्लिक सब्सक्राइबरमा क्लिक गरिदिनु होला, टिक लगाइदिनु होला। र अर्को कुरा गाइस तपाईँको यहाँ सब्सक्राइबर देखाउँछ, सब्सक्राइबर 100 देखाउँछ, सब्सक्राइबर यहाँ 1K देखाउँछ, सब्सक्राइबर तपाईँको 10K यहाँ देखाउँछ। तपाईँ यहाँ मेरो अब तपाईँको च्यानलमा कति फलो सब्सक्राइबर छ, सपोज मानिलिउँ तपाईँको च्यानलमा 100भन्दा कम सब्सक्राइबर छ भने तपाईँ 100 टिक गर्नु होला तपाईँको, किनभने मेन टार्गेट तपाईँको 100 हुन्छ। र तपाईँको च्यानलमा 100भन्दा बढी छ भने 1K target राख्नु होला, 1K। अर्को कुरा कि तपाईँको सब्सक्राइबर अब 1K 1000भन्दा बढी छ भने तपाईँ 10,000 राख्न सक्नुहुन्छ। तपाईँको सब्सक्राइबरभन्दा मेनको पहिलाको टार्गेट जुन छ त्यहीँ क्लिक गर्नु होला। अहिले मेरो च्यानलमा 1600 समथिङ सब्सक्राइबर छन्, त्यसको लागि म अहिले यो 10K target राख्छु र यहाँबाट एप्लाई गरिदिनु होला। र यहाँ एप्लाई गर्नु भने हेर्न सक्नुहुन्छ यहाँ सबै आइसक्यो, माथि आइसक्यो। यहाँबाट अब तपाईँको यो हेर्न सक्नुहुन्छ, यहाँबाट यो अन गर्नु भने तपाईँको यो सबै आइसक्यो पब्लिक सब्सक्राइबर। यहाँबाट तपाईँको सब्सक्राइबर कति छ हेर्न सक्नुहुन्छ, तपाईँ कुन चाहियो तपाईँलाई त्यो राखेर अन गरेर यहाँ टिक लगाइदिनु होला। र यहाँ टिक लगाउनु भने माथि यहाँ हेर्न सक्नुहुन्छ माथि सबै हरियो भइसक्यो। र अर्को कुरा गाइस तपाईँ यहाँबाट केही नगर्नु होला, यहाँबाट सिधै ब्याक आउनु होला। र यहाँबाट ब्याक आउनुभयो भने तपाईँ क्रोममा आउनु होला। र क्रोममा आउनु भने यहाँ सर्च गर्नु होला वाइट स्टुडियो युट्युब भनेर सर्च गर्नु होला। स्टुडियो युट्युब भनेर सर्च गर्नु भने तपाईँको यस्तो इन्टरफेस आउँछ। र यस्तो इन्टरफेस आएपछि अब यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ तल एउटा सेटिङको अप्सन हेर्न सक्नुहुन्छ, तल यो सेटिङमा क्लिक गर्नु होला। यो सेटिङमा क्लिक गर्नुभयो भने यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँ यहाँ डलरको मिलाउन सक्नुहुन्छ आफ्नो। तपाईँको यो केही नगर्नु होला, यो च्यानल छ, यो च्यानलमा सिधै आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ यहाँ च्यानलको अप्सन छ एउटा, त्यो च्यानलमा क्लिक गर्नु होला। र यहाँ च्यानलमा क्लिक गर्नुभयो भने तपाईँको मेन कुरा यहाँ आउँछ गाइज, मेन कुरा तपाईँको च्यानलमा सब्सक्राइबर बढाउने कुरा यहीँबाट आउँछ। तपाईँ गाइज यहाँ अब तपाईँ यहाँबाट कन्ट्री चुज गर्नु होला र यहाँबाट अब आएर तपाईँ आफ्नो कन्ट्रीको यहाँ लिङ्क सेयर गरिदिनु होला। जस्तो अब मानिलिनु तपाईँ यहाँ 500भन्दा बढी वर्डको राख्न सक्नुहुन्न, यहाँ तपाईँको किवर्डहरू राख्नुपर्छ। यहाँबाट अब च्यानलको जुन हामी अघि उ गरेर आएको थियौँ, यहाँ त्यहाँबाट कपी लिङ्क गरेर आएको थियौँ, त्यहाँबाट यहाँबाट अब त्यसलाई पेस्ट गरिदिनु होला। र पेस्ट गरेर यहाँबाट अब तपाईँको एडभान्समा जानु होला, एडभान्समा हेर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँको भयो भने यहाँ गुगलमा एड्स चलाउनु पऱ्यो भने ब्याङ्क एकाउन्टको लिङ्क माग्छ, त्यो अहिले केही नगर्नु होला, तपाईँ सिधै यहाँबाट यो सेभ गरिदिनु होला। मेन कुरा गाइज के गर्छ मान्छेहरूले सेभ गर्नै बिर्सिन्छ।